यसो भन्दा चाहिँ मेरो छोरी बारी ल है, तिम्रो त नाकै उठ्यो।
अब केक खाएर मिचिनी भयो त, अब चाहिँ केक खाइन्न हामीले त कहिले नि, साँच्चै हो। Hello guys, welcome back to my new vlog. आजको भ्लगमा सबजना स्वागत छ। आयु सन्चै आर्मी हुन्छ होला। टक्कमा आज अरूभन्दा एक नयाँ स्पेसल भ्लग लिएर आयो। आज के गर्न गइरहेको छु भने तपाईँ टाइटल थम्बनेल थाहा पाइसक्नु होला। टक्क लाएर आज हामीले चाहिँ के गर्न गइरहेको छौँ भने टक्क लाएर सुरुमा हामी चाहिँ केक अनबक्सिङ गरौँ है त ल। सो अलराइट गाइज, केकमा देख्न सक्नुहुन्छ हामीले के लेखेको छौँ भनेपछि eating without using hand भनेर लेखेको छौँ। ह्यान्ड च्यालेन्ज। आज हाम्रो च्यालेन्ज चाहिँ के रहेको छ भने केक चाहिँ हामीले तर खायौँ, तर ह्यान्ड युज नगरिकन यत्तिकै मुखले खाने होइन। ल हाम्रो चाहिँ स्टार्ट हुन्छ गाइज। ल अब डाइरेक्ट भिडियोमा गरौँ। सो अलराइट गाइज, अब चाहिँ हामीले केकलाई यहाँ अब आधी आधी पारेर राख्नु पर्ने हुन्छ दुइटा। ल काटौँ है ल।
हामी चाहिँ केकलाई कटिङ गरेर 50-50 गराउँछौँ है ल।
ल
केक चाहिँ हामीले सिँगी केक ल्याएको चाहिँ भयो भने चाहिँ सक्छ होला हामी।
सकिन्छ मजाले। टक्क लाएर अब काट्न पर्ने हुन्छ ल सिधै बराबर तरिकाले। अब चाहिँ सबजनालाई फुल भिडियो हेर्नु गाइज। अहिलेसम्म च्यानल सब्सक्राइब गर्नु भने च्यानल लाइक सब्सक्राइब सेयर गर्न नबिर्सिनु होला है त। सो अलराइट गाइज, हाम्रो भर्खर केक नि बराबर भागमा लगाइसक्यो। अब चाहिँ हाम्रो च्यालेन्ज स्टार्ट हुन्छ ल। हेरौँ कसले जित्छ अब चाहिँ हाम्रो केक च्यालेन्जमा।
हामीले चाहिँ हात चाहिँ पछाडि लगाउने अनि मुखले आएर चाहिँ भ्याउने ल।
हेरौँ है ल, सुरु गरौँ न त ल। हात पछाडि ल।
हात चाहिँ हामीले हात के गर्नु भने हात चाहिँ पछाडि लगाएर चाहिँ गम्की
गम्की गम खानु हुन्छ ल।
Let's start. 1 2 3 start go.
Bye.
अब त अझै मुखमा अझ बाहिर हुने रहेछ।
ए छोयो क्या यहाँ। मजा आउँछ यो त।
माथि आएर खाना जानु भन्नु त पुरै नाकमा आएछ। अलि अलिअलि मिठो लाग्यो, पछि खाँदा लास्टमा।
अगाइन्छ भने।
मिठो मिठो लाग्दैन फेरि। दुइटाको नाक टुटुङ्ग आयो।
हातै दुख्ने हो। माथि माथि खानु पर्छ।
बिरामी त भएन यति खाँदा।
खै अब भोलि थाहा हुन्छ। गाह्रो हुने चाहिँ यसै खानु त गाइस।
सम्म गाडी भइरहेको के म। म बाहिर कस्तो जिउरो टक्क पानी।
त्यो खानु त मजै आउँछ फेरि।
मन भित्रबाट कस्तो अब मन मरिसकेको जस्तो भयो कि केक खान, त्यही भएर।
मिचिन्छ अब। हातै दुख्यो मेरो त किन पछाडि लग्यो लग्यो।
सार्नु त पाइयो नि होइन।
ए हातले सार्न पाइन्न। हातै दुख्ने हो त।
अझै आधी बच्यो।
खान सकिन्न के है।
टन्न हुन लागिसक्यो मेरो त। नाकमा लागिसक्यो, नाकमा लाग्यो।
अब मिठो नहुन छाड्दै गयो। ए के बोल्छ, मिठो हुन छाड्दै गयो।
मलाई टन्न हुन लागिसक्यो गाइस, खान सक्दैन के भन्छ, खानु पनि भएन के जस्तो चिज फेरि।
हिजो भर्खर केक खाएको यो भाइको बर्थडेमा, त्यही फेरि आज केक च्यालेन्ज गर्ने भयो।
पैसा भइएको भइयो गाइस, पैसा केकमा उठेको पैसाले गराएको थिएँ, फेरि भइयो।
यसो भन्नु चाहिँ मेरो थोरै बाँकी छ है, मेरो त नाकै उठ्यो।
अब केक खाएर मिचिनी भइयो त, अब केक खाइन्न हामीले त कहिले नि, साँच्चै हो। त्यो चिसो छ भित्रमा त। ठन्डा भइसक्यो मेरो त पुरै।
मेरो हालतिर त दुई तिन भन्दा सास फेर्नै गाह्रो हुन्छ मलाई त।
गाह्रो भयो त्यो गाइस।
सुरुमा क्रिम खायो, क्रिमहरूले आउने गयो।
अन्त सब खाइदियो पिछेबाट। मुनि त जुङ्गा बन्यो है गाइस।
म चाहिँ जेङ्गा फोरिसकेको रहेछ।
म त मिचिसक्यो केकले।
म त खान्न होला यार, अब सकेन गाइस, सकेन, यस्तो हालत भइसक्यो। अब योभन्दा धेरै खायो भने पेट दुख्छ, पेट दुख्छ आज। अनि हामी त हेल्थ हो नि त, सबभन्दा ठुलो हेल्थ is wealth, स्वास्थ्य नै धन हो। त्यही भएर त्यही भएर चाहिँ अब चाहिँ मैले यति खाएँ, अब म त सकेन।
You are right. म
तैँले पनि खान, तैँले खान सक्छस्?
सक्दैन मैले त, तैँले पनि धेरै खायो नि त।
कसको धेरै, कसको थोरै बच्यो भनिदिनु त गाइस।
म यति गरिदिन्छु ल, म गराउँछु यति।
मैले चाहिँ थोरै बच्यो, अब थोरै खानु कोसिस गर्छु।
केक धेरै खानु पनि राम्रो होइन।
हेर्नेहरूले कस्तो खानै नपाएको तरिकाले खान्छ भन्नु होला, तर चाहिँ हाम्रो च्यालेन्ज छ, त्यस्तो नराम्रो नसोच्नु।
च्यालेन्ज छ गाइस, फुट्ला जस्तो भयो पेट, भोलि के के हुन्छ फेरि। म त खान सक्दैन जस्तो लाग्यो, हालत खराब भयो अरे यस्तो। फर्स्ट टाइम यस्तरी खाएको नि धेरैको, मैले कहिले खाएको छैन जिन्दगीमा यस्तो धेरै त केक खाएर।
बर्थडेमा पनि खाएको थिएन होला क्या त?
खाएको थिएन। कस्तो अर्कै भएछ नि त।
अनि हाम्रो ब्याकग्राउन्ड चाहिँ राजकुमार थापा मगरको भ्लग चलेर हामी चाहिँ त्यही हेरिरहेछौँ। अनि भाइले केक सेक ल्याएर च्यालेन्ज गरौँ भन्यो, अनि मैले चाहिँ त्यतिकै छोडिदिन्छु। अनि चाहिँ म पछि हेर्छु राजकुमार थापा मगरको, म चाहिँ फ्यान भनौँ न।
फ्यान हो त्यही
अरू को को राजकुमार थापा मगरको फ्यान हुन्छ, फ्यानहरूले चाहिँ कमेन्ट गरिदिनु होला।
राजकुमार दाईको भाइकोबाट हामीलाई माया देखाउनु पर्यो गाइज। जो जो राजकुमारलाई माया देखाउँछ, त्यस्तै गरेर हामीलाई गाइज देखाउनु पर्यो माया, तपाईँको सपोर्ट देखाउनु पर्छ गाइज। त्यो लाइक, कमेन्ट, सब्सक्राइब नै हाल्नु जानु होला। अर्को हाम्रो भ्लग पनि छिटै आउँदैछ नयाँ, भोलि खत्रै आउँछ हाम्रो चाहिँ नयाँ भ्लग। हामीले के सोचेको भने भोलि जोगी प्र्याङ्क गर्ने सोचिरहौँ। टक्क लाएर हेरौँ अब कहाँ हुन्छ, टक्क लाएर फुल भिडियो हेर्न अब हामीले हाल्छौँ भोलि होइन, टक्क लाएर।
मैले चाहिँ त्यो भयो, मैले त अलिक गिभ अप दिएछु, भाइ चाहिँ गिभ अप दियो।
मैले सकेन गाइज।
अनि चाहिँ ल मैले जितेँ भनौँ न गाइस। मैले चाहिँ यही मेरो छोरी है, त्यो एक घाँस मात्र हो।
यति हो मेरो।
मैले सकेन, अनि चाहिँ मैले चाहिँ जितेँ। यति हो आजको भ्लग। के भन तँलाई?
अरू सबजनाले फुल भिडियो हेरेर माया देखाउनु पऱ्यो गाइज, त्यही भन्छु मलाई। लाइक, सब्सक्राइब, सेयर गर्नु जानु होला होइन। नयाँ भ्लग हाम्रो छिटै आउँछ भोलि। अब हाम्रो जोगी प्र्याङ्क नै आउँदैछ गाइज।
अझै पछिल्लो दिनहरूमा हामीले नयाँ नयाँ कन्टेन्टहरू लिएर हजुरमा उपस्थित हुन्छौँ। सो सबैजनाले सपोर्ट गरिदिनु होला।
तपाईँको मायाले चाहिँ हो कि
हजुरको साथ र सपोर्टले हामीलाई थप ऊर्जा मिल्नेछ।
त्यही भएर सानो लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु। हस् त, जय नेपाल।